अब हामी समरी अफ फाइनल कन्सोनेन्ट यसको समरी गर्नेछौँ। समरी अफ फाइनल कन्सोनेन्ट, यसको सारांश, पुस्रे व्यञ्जनको सारांश, जिस्ट, पुस्रे व्यञ्जनको सारांश, सार। ल हेरौँ, ग ख र क तल आएपछि के हुन्छ रे? क। क भनेको के? के। त्यसै म फक फाक भन्यो। न तल आएपछि के हुन्छ? न नै हुन्छ। न को सिम्बल एन। सान सोन फेन्जी मन्जी अन्नी। म तल आएपछि म नै हुन्छ। म भनेको अङ्ग्रेजीमा एम हो। फाम फोम खाम एरुम। ब र फ तल आएपछि के हुन्छ? प। ब र फ तल आएपछि के हुन्छ रे? प। प को सिम्बल पी। फाक आप एप सुप। त्यसो भए अ तल आएपछि के हुन्छ? ङ। ङको अलि लामो एन। खाङ फाङ ह्याङ ताङ। र तल आएपछि के हुन्छ? ल। मुल सुल आल्दा फल्दा फाल्दा। त्यसपछि द स स ज छ थ ह तल आएपछि के हुन्छ? त। तको सिम्बल टी। थत्ता थुत्ता ओत उत्ता इत्ता छत्ता छत्ता कोत कुत युत। त्यसो भनेपछि थोरै समराइज अर्को तरिकाबाट नि गर्छु। त्यसो भए basic consonant, total basic consonant कतिवटा? Basic consonant, total basic consonant 14वटा। Double consonant कतिवटा? 5वटा। 14 र 5ले कतिवटा भयो? 19वटा। त्यसै 19वटा मध्ये 3वटा कहिले पनि फाच्छिम हुन्नन्। ती 3वटा नेभर फाच्छिम भनेको तपच हुन्। नेभर फाच्छिम, कहिले पनि फाच्छिममा नआउने, कहिले पनि झुन्डेर नआउने। के के हुने? त प च। तपचलाई एकैचोटि पढ्दा के हो? तप्च, तपेरै बस्छ, तल झुन्डिँदैन। भनेपछि कतिवटा नझुन्डिने छन्? 3वटा। भनेपछि 3वटा नझुन्डिएपछि झुन्डिने कतिवटा भयो त? 19 र 3ले 19मा 3 घट्दा 16वटा हो। 16वटा मात्र फाच्छिम छन्। कतिवटा फाच्छिम छन्? 16वटा फाच्छिम छन्। तर 16वटा फाच्छिम हेर्नुहोस् त, 16वटा फाच्छिम छ कि छैन? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16वटा फाच्छिमबाट जम्मा स्वर निस्किन्छ 7वटा। कतिवटा अरे? 7वटा। ल हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म कतिवटा स्वर भयो? यी क साउन्ड, न साउन्ड, म साउन्ड, प साउन्ड, ङ साउन्ड र ल साउन्ड र त साउन्ड। 1 2 3 4 5 6 7 हो, 7 स्वर। अनि 7वटा स्वर निस्किने। कतिवटा स्वर निस्किने छ? यतिबाट 7वटा स्वर। भनेपछि आधार व्यञ्जन भने कतिवटा? 14वटा। मिश्रित व्यञ्जन भने कति? 5वटा। 14 5 19। नेभर फाच्छिम भने कहिले पनि नझुन्डिने, तपच कहिले झुन्डिँदैन, यहाँ तपच कहीँ पनि छैन। तपच नझुन्डिएपछि कतिवटा नझुन्डिए, कतिवटा झुन्डिने भयो? हो, 16 माइनस 3, के 19 माइनस 3 गर्दा 16वटा। 16वटा फाच्छिमबाट कतिवटा स्वर निस्किन्छन्? 7वटा स्वर निस्किँदो रहेछन्। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। ल, यति समरी गरेपछि एउटा टिप्स लेख्नेछु, ल सानो बनाए। ल।
टिप्स। उल्लेखित फाच्छिमहरू भनेको यी सबै माथिका फाच्छिमहरू। म र न अ ह, मरण अह, के के को मरण अह बाहेक उल्लेखित फाच्छिमहरू मरण अह बाहेकको लगत्तै दायाँपट्टि द आएमा दको उच्चारण त गर्नुपर्दछ। ल भनेपछि म र न अहमा अहको पछाडि द आए त थ भइहाल्छ, त्यो हामीले पढ्नै बाँकी छ। म र न अहको पछाडि भनेपछि म र न अ र अमा चाहिँ दायाँपट्टि द आएमा दको उच्चारण के गर्ने त गर्ने कुरो छ। ल हेरौँ केही इक्जाम्पलहरू लेखौँ। त्यसो भए ल इक्जाम्पल लेखेँ फोगीहरू केही। ल हेरौँ। त्यसो भए अब यसलाई कसरी पढ्ने? म ग तलासी क मक्ता, के ता? मक्ता। मक्ता भने कि खानु। त्यसो भए यसलाई के भने छक्दा नभने छक्ता, छक्ता भने कि कम हुनु। त्यसो भए यो के भयो? छा गदालाई छाक्ता, छाक्ता भने कि होचो हुनु। छाक्ता भने के रे? होचो हुनु, होचो हुनु। त्यसो भए ल यसलाई पढ्नुहोस् त। ख्यक्ता, ख्यक्ता भने कि भोग्नु। त्यसो भए ल यसलाई के भने काक्ता, काक्ता भने कि घटाउनु, तास्नु। त्यसो भए यसलाई के भन्ने? इप्ता, केप्ता? इप्ता, इप्दा नभने इप्ता, इप्ता भने कि कपडा लगाउनु। त्यसो भए this is छुप्दा नभने छुप्ता, छुप्ता भने कि जाडो हुनु। त्यसो भए अर्को जवाला छुप्ता भने के त? This is भुइँको टिप्नु। कहाँको टिप्नु? भुइँको टिप्नु। जस्तै सूर्यगिरुल छुप्ता, डटपेन कसो छुप्ता, तादा चाहिँ बोटको टिप्ने है। फेरि छाकेल जुङ्गुल तादा भने लाइसेन्स प्राप्त गर्नु, लाइसेन्स लिनु भन्ने बुझ्छ। त्यसो भए यसलाई के भने? थप्ता, थप्ता भने कि गर्मी हुनु। त्यसो भए यो छुप्ता भुइँको टिप्ने हो, छुप्ता जवाला, यो छवाला छुप्ता जाडो हुनु। त्यसो भए यस्तो पनि लेखौँ। ल this is थप्ता, यो गर्मी भएर भेन्टिलेसन खोल्या जस्तो सम्झ्यौँ। र यसमा चाहिँ फराकिलो गरी यसले फलेको छ, ढाक्या छ, त्यही भएर ढाक्नु, छोप्नु। त्यसो भए यसलाई के भन्ने? मेप्ता, केप्ता? मेप्ता। मेप्ता भने कि पिरो हुनु। अगाडि बढौँ।
त्यसो भए यसलाई कसरी उच्चारण गर्ने? सिम्दा, केम्दा? सिम्दा। सिम्दा भने कि रोप्नु। त्यसो भए यसलाई कसरी पढ्ने? थाम्दा, केम्दा? थाम्दा। थाम्दा भने भर्नु। त्यसो भए यसलाई के भन्ने? खाम्दा। खाम्दा भने कि बेर्नु। त्यसो भए ल यसलाई कसरी पढ्ने? सल्दा। सल्दा भने कि टुक्रा पार्नु। त्यसो भए यसलाई कसरी पढ्ने? नल्दा। नल्दा भने कि टाङ्नु। नेक्स्ट यसलाई कसरी पढ्ने? मिल्दा। मिल्दा भने कि धकेल्नु। त्यसो भए this is के? काल्दा। काल्दा भने कि ओछ्याउनु, बिछ्याउनु अथवा ओछ्याउनु। बढाउँ। त्यसो भए यसलाई कसरी पढ्ने? मुल्दा। मुल्दा भने कि टोक्नु। त्यसो भए खाङ्दो। खाङ्दो भनेको डाँका। खाङ्दो भनेको रे डाँका। त्यसो भए यो को थोदुक। थोदुक भनेको चोर। त्यसो भए फाङ्दो। फाङ्दो भनेको कि कोठा पनि। नेक्स्ट यसलाई सिन्दा। सिन्दा भनेको कि जुत्ता लगाउनु, जुत्ता चप्पल मोजा लगाउनु, खुट्टामा लगाउनु भनेको जुत्ता लगाउनु, ल खुट्टामा लगाउनु। ल भनेपछि फाछिमहरू म र न अहको पछाडि दायाँपट्टि द आयो, द उच्चारण गरे, अरू बेला चाहिँ त उच्चारण गरे। जस्तै मगदालाई मक्ता, कागदालाई काक्ता, छगदालाई छक्ता, इबदा इप्ता, थपदा थप्ता। ल यति गरेपछि यो बुझ्नुभयो भने लागेको छ। अब म लेखिदिन्छु बिचको उच्चारण। ल यहाँहरूले आफ्नो कपीमा चेक पनि गर्नुहोला। ल त्यसो भए यो के भयो? छक, गदलाई चाहिँ क, दले तलाई छक्ता, यो छा ता, कतिपयले छात्ता लेख्छ, नो छाक्ता, के ता छक्ता, यो ख ख ता, त्यसो भए यो काक ता, त्यसो भए इप्ता छुप्ता, त्यसो भए यो पनि छुप्ता, त्यसो यो थप्ता, त्यसो यो थप्ता, यो फवाला थप्ता ढाक्नु, यो बवाला थप्ता गर्म्याउनु। त्यसो भए this is मेप्ता। ल यो के भयो? सिम्दा। This is थामदा। यो के भयो? खामदा। This is खाम के रे खामदा। त्यसो भए this is सल दा, this is नल दा। यो के हो रे? मरैले मी मिल दा। This is काल दा। यो के हो रे? मरौले मु मुल्दा मुल दा। खाङदो केङदो खाङदो। This is थोदुक, के अरे थोदुक, त्यसपछि फाङदो, सिन्दा। ल, यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।